खुसी मलाई कहिले नि भएन। यस्तो नि हुने रहेछ क्या, कोही कोहीलाई त्यस्तो हुने रहेछ। मलाई खुसी दिनु मलाई कहिले नि भएन, अहिलेसम्म भएको छैन। खुसी आजै नै भएको छैन क्या। मरेर गएपछि बल्ल हुने होला, मरेर गएपछि के हुने होला भनेछ। ए मरेर जानेहरू नि बोल्ने रहेछ अझ त, बोलायो भने बोल्ने रहेछ त, थाहा छ।
अँ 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 थाहा छ।
म सोचिरहेछ काम गर्न सक्ने बेलादेखिको दुःखको दुःखै, बा आमा दुःख पाउने, छिटो लगाएर खानुपर्ने, अनि अलिअलि काम गर्न सकेपछि आफूले नि गर्नुपर्ने, अनि सानोमा उडाइदियो फेरि मलाई। दुःखका दुःखै दुःख, सुख कहिले नि भएन। मेरो भाइ हेराउने छ, म कति वर्ष अझै कहिले मर्ने हो, मेरो आयो कति पर्नु, आयो पर्नु कति छ हेर न बाबु भन्छ, अनि चोरेर लगेको नि त।
उम्, अँ,
मलाई थाहै छैन कता कता लानु। यस्तो भएपछि बिग्रिने रहेछ कि, पहिला बिगारिदिएपछि, सानोमा बिगारिदिएपछि त बिग्रिने रहेछ क्या।
कहाँ जाने भनेर लगेको थिएँ तपाईँलाई?
ए यस्तो लगाइदिउँला, यस्तो खाउँला, यस्तो भन्ने रहेछ क्या।
उम्,
अनि खाउँला लाउँला भन्यो गयो, थाहै छैन, बा आमालाई माया नै छैन, त्यस्तो हुने रहेछ कि। सानैमा त्यस्तो बनाइदिएको, अनि यसो बनाएपछि बिग्रिने रहेछ कि, फेरि ए बिग्रिँदै यहाँ आयो त्यो नि, वहीँ गएको फेरि यहाँ आयो फेरि।
उम्,
त्यहाँबाट सानोमा भगायो फेरि यस्तो रे उस्तो रे फुस्सै हुने रहेछ। यस्तो मन पनि हुने रहेछ, मलाई मात्रै होइन कि सबैलाई, सबैलाई हुन्छ नि त।
अँ,
एक दिन जाने हो, मेरो इच्छा पुरा हो, म हिँडेर जाने पोखरा बजार कस्तो भयो होला भनेछ क्या। मिठो पाउने नि थिएन, दुःख थिए क्या उतिखेर त कति दुःख थियो नि त।
अँ,
त्यही त नि, सपना जस्तै हुन्छ कि।
अँ,
ए त्यो सोद्धाखेरि ए बिहे थाहै पाउँदैन मान्छेहरूले, यस्तै उचलिदिने रहेछ कि।
अँ,
12 वर्ष 12 वर्षमै उडाइदिएछ कि, त्यही भएर थाहै पाउँदैन म त। यस्तो नि हुने रहेछ त नि सपना जस्तो। आमा छैन भनेर, ए धन्दा गर्ने मान्छे छैन भनेर फेरि मेरो कर्म बिग्रियो। अब सबै भन्न परेन त नि, मेरो कर्म बिग्रियो, अब साउथमाथि परेछ।
अँ, अँ,
यहाँ यसको आमा मलाई खाना दिने मान्छे छैन भनेर फेरि यहाँ ल्याइदियो। फेरि जेठाबाले, मेरो जेठाबाले हो त्यस्तो बनाएको। आफ्नै कर्म त्यसो कसलाई भन्ने हो खै। दुःखै थियो नि त, फेर्ने लुगा नि छैन, त्यो बच्चालाई ओढ्ने नि छैन, त्यस्तो दुःख थियो कि। यहीँ आउनेसम्म नै दुःखै थियो। र मैले के देख्नु पऱ्यो होला, के सुन्नु पऱ्यो होला भन्छ क्या म एक्लै।
अँ,
यसरी नै खान पाएछ हामीलाई, कति बाउसो खानेर हालो जोतेर नि कति दुःख थियो। अहिले त खोइ खान पाएछ, झन् मिठो मिठो, नमिठो नखाने र मिठो मिठो। यो मनमा कति सोचेछ, के के सोचेछ। बुढो हुनेसम्म दुइटै बात गरेर बस्ने, पहिलाको कुराहरू कामहरू। बुढो गयो कसरी त गर्ने, एक्लै बुढा नि मऱ्यो। अब झन् एक्लै कति हो कति हो मान्छे लगाएको त आमा आमै, कति हो कति हो एक्लै, कसैको कुरा सुन्न नि पाएन, भन्न नि पाइएन। झन् त्यस्तो भयो, त्यस्तो पो लेखेछ त मलाई त। त्यसो नि पहिलामा यस्तो थियो, यसरी हिँड्ने थियो, यस्तो काम गर्ने थियो भन्ने त्यही सोच्ने।
अँ,
अहिले के भयो त्यस्तो भनेछ आफै एक्लै मेरो मनभित्र हामीले सोचेको यति गर्ने थियो। त्यहाँबाट हुर्किएछ फेरि अर्को घर जानु पऱ्यो फेरि। ए त्यस्तै सोचिरहेको छ। ए कोहीलाई कस्तो कोहीलाई एउटै त हुँदैन नि कसैलाई नि, कोहीलाई कस्तो कोहीलाई कस्तो हुने रहेछ। एउटै मन पनि कसैकै हुँदैन, बल बलियो कसैको एउटै हुँदैन, कोही कोही कस्तो हुन्छ बल, हात खुट्टा कस्तो हुन्छ कसको।
अँ,
यो हिँडेर जाने पोखरामा गाडीमा चढेर जानु पाए हेर्नु पाए कस्तो हुन्थ्यो नि भनेछ क्या।
अँ।
अझ भन्दैछ भोलि पर्सि म जाने गाडी बोलाएर जाने हो भन्दैछ। म
के हेर्न मन लाग्यो वहाँ गएर?
पहिला यस्तो घर थिइनँ, के के बनेछ के के बनेछ, ए यिनीहरूलाई के के ल्याएर खुवाउँछ, के के बनेछ खानेकुरा लाउने कुरा, त्यसो त हेर्न जाने हो भनेछ क्या मेरो मनमा।
अँ, अँ, अँ,
जाने हो, म भोलि फोन गर्छु अनि गाडी बोलाउँछ अनि जाने हो। बराबरी ए सोध्ने रहेछ तैँले त्यो बराबरीलाई, पहिला कस्तो हुन्थ्यो कहिले के गर्ने थियो सोधिरहने हो। त्यो मोबाइलमा देखेको मैले, अहिले मलाई नै देखायो फेरि।
कहाँ देखाउने होला अब म बोल्यो, कहाँ देखाउने होला।
अब सबैले हेर्छ अब।
अब ए के के गर्नुहुन्थ्यो र के के खानुहुन्थ्यो र बोल्ने सोधे त नि।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 530औं श्रृङ्खलामा आज हामीले 1999 सालमा तनहुँको फिरफिरेमा जन्मेर बाल्य अवस्थामै त्यही गाउँमा विवाह भएको र त्यहाँ दुई सन्तान जन्माएर फेरि अरूहरूले नै भगाई बिहे गरिदिएर कास्कीको एक हाते आउनुभएकी 83 वर्षीय पानमती गुरुङ आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। जीवनभर दुःख गरेर मनमा पीरको भारी बोकेर बिताएकी आमाले भोगेका भोगाई सुन्दा सबैको मन चसक्क पक्कै हुनेछ। माइतमा पनि बाल्य अवस्थादेखि नै दुःख गरेर हुर्केकी र बाल्य अवस्थामा बिहे भन्ने थाहा नहुँदै बिहे भएको र पहिलो विवाह भएको ठाउँमा एउटा छोरी र 6 महिनाको छोरो छाडेर फेरि अरूहरूले नै थाहा नै नदिई आफूलाई अन्तै पुर्याएर बिहे भएको र पछिल्लो विवाह भएको ठाउँमा आफ्नो कोखबाट सन्तान नभए पनि श्रीमानको एउटा छोरी र एउटा छोरा भएको र आफूले यी पनि मेरै हुन् भनेर 4 सन्तान मेरा भनी बसेकी आमाको मनमा धेरै दुःख र पीरका कुरा रहेछन्। हाल शारीरिक रूपमा अशक्त आमाको स्वास्थ्य लाभको कामना गर्दै आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्ने तर्खरमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
थाहै छैन, बिर्सियो म त।
हो,
भने नै बिर्सिन्छ क्या कति भयो।
कति हुनुभयो अब नातिनी छ सोध्छु म। 80 र 3 वर्ष हुनुभयो अरे। 80 र 3 वर्ष।
म
ए आमा, अहिले औषधि खानु पर्छ पर्दैन आमालाई?
झन् औषधि खाइरहने,
के को औषधि खानुहुन्छ आमा?
प्रेसरको, ग्यास्ट्रिकको अनि बातको। अनि
ए, अनि पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
पेट भर्न के खाने हो, कोदोको ढेँडो अनि भात खाने नि त, दाल भात खाने।
त्यो तपाईँको बैंसमा खाने दाल भात कोदोको ढिँडो अहिले खानेमा कति फरक आइछ?
धेरै फरक छ नि। हामीले
बैंसमा कति खानुहुन्थ्यो, अहिले कति खानुहुन्छ?
बयसमा धेरै खान्थ्यो नि त, काम पनि धेरै, खाना नि धेरै
अहिले कति खानुहुन्छ?
खान्छ। खानु त यो दबाई छोडिदियो भने खान्न, दबाई खाइराख्यो भने खान्छ।
खाँदाखेरि सबभन्दा मुख मिठो मिठो हुने के खाँदा हुन्छ नि? यस्तो खाना पाए मेरो मुख मिठो हुन्थ्यो, जिब्रोमा स्वाद आउँथ्यो भन्ने के खाँदा हुन्छ आमा?
के हुने त्यो अमिलो टरो पिरो माछा मासु त्यही त हो।
मासु अरे। ए, मासु के को बढी मनपर्छ आमा तपाईँलाई?
बाख्राको मासु,
ए,
बाख्रा मासु धेरै मनपर्छ। अनि माछा।
अहिले यो घर के गरेर बस्नुहुन्छ नि?
के गरेर हो म थुपुक्क बस्ने खाने।
यताउता दायाँ बायाँ हिँड्ने, लौरो टेकेर त्यसरी?
पहिला पहिला टेकेर हिँडेको, अहिले टेक्नै हुँदैन। अनि यो कुर्सी टेकेर हिँड्ने हो।
कहिले कहिले त्यसरी हिँड्ने, अरू अरूसँग गएर गफ गर्ने, समय बिताउने माध्यम हुन्थ्यो।
हुन्थ्यो, अब छैन, हरायो, त्यो छैन।
एक्लै बस्दा के सोचेर बस्नुहुन्छ नि अहिले?
ए के के हो के के हो, सबै सबै
के सोच्नुहुन्छ आमा अहिले एक्लै बस्दा?
त्यसो नि हो। पहिला म यस्तो थियो, यसरी हिँड्ने थियो, यस्तो काम गर्ने थियो भन्ने त्यही सोच्ने। अहिले के भयो त्यस्तो भनेर आफै एक्लै मेरो मनभित्रै
यो घर बुढी बजे हुनुहुन्छ भनेर वरिपरिका मान्छे आउने, गफ गर्ने, बस्ने गर्छन् गर्दैनन्?
छैन छैन, पहिला मिल्दैन।
हुन त अहिलेका मान्छेसँग बुढाबुढीको गफै मिल्दैन अरे।
पहिला पहिला आउँथ्यो कि अहिले छैन, आउँदैन। आफू पनि सकिएन जान, उनीहरू नि आउँदैन। यस्तो चलनै पहिलाको चलनै छैन हेर।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
त्यो
के ठाउँ हो, ठाउँको नाम?
फेरि फेरि गाम फेरि फेरि भन्ने थाहा छ।
फिरफिरे?
फेरि फेरि गाम ऊ त
ए तनौ।
लामा लामा गाम।
ए तनहुँको फिरफिरे भनौँ न।
ए हो त नि, तानो भन्नै आएन कि तानो फेरि फेरि।
त्यो तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो आमा?
कस्तो घर, ढुङ्गा माटोको घर, ढुङ्गा माटो हो त नि।
पहिला त सबै ढुङ्गा माटाकै त हो, खरले छाउनी।
पछि खर्नी हरायो, टिन आयो,
अनि टिन आयो, अहिले टिन पनि हरायो, अहिले सिमेन्टीका घर।
हरायो, सिमटीको घर
कुन घर राम्रो आमा, सबभन्दा राम्रो?
राम्रो यही हो नि यस्तै।
होइन, मलाई त तपाईँ जस्ता आमाहरूले त पहिलाको ढुङ्गा माटा घर ओभानो हुन्थ्यो, चिसो हुँदैन थियो, राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो मलाई त।
ए
यो देख्नलाई राम्रो यो घर भयो, तर चिसो नहुने, ओभानो हुने,
हो ए ढुङ्गा माटोकै खरकै हो नि। अनि बनायो।
ओभानो हुन्थ्यो, त्यस्ता घरहरू अहिले हरायो भन्नुहुन्छ क्या।
ए
त्यो तपाईँ जन्मिया घर त्यतिखेर को को हुनुहुन्थ्यो नि आमा त्यो घर?
ए म जन्मेको घर के भने बा आमा भाइ दिदी दिदीबहिनी चार बहिनी हो।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो? अनि दाजुभाइ?
अनि दाइ एउटा दाइ छैन, अनि भाइ छ।
होइन, त्यतिखेर
उतिखेर चाहिँ भाइ छैन, भाइ छ दाइ छैन।
अहिले त भाइ हुनुहुन्छ, उतिखेर एउटा दाइ एउटा भाइ।
उतिखेर पछि हो भाइ त झन् झन् सानो भाइ हो कि चार बहिनीको मात्र भाइ।
जस दुईवटा छोरा जन्माउनु भयो तपाईँको आमाले, चारवटा छोरी जन्माउनु भयो है, छजना भयो। त्यो छजनालाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
ए कति हो त्यही त बाउसो खन्ने, छोरो मान्छेले हालो जोत्ने, छोरी मान्छेले खन्ने, रोप्ने, गोड्ने, त्यही त हो।
तपाईँ सानो हुँदा तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
सानोमा सानो हुँदा के थाहा पाउने, के
अलि अलि हुर्केपछि तपाईँ बुझ्ने भएपछि भनौँ न,
के के हुने हो, आफूले जे जे कमाएको छ त्यही
के खानुहुन्थ्यो?
त्यही भात हो, भात तरकारी। अब मिठो पाउने नि थिएन, दुःख थियो क्या उतिखेर त दुःख थियो नि त।
कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
ए थाहा नथ्यो नि, त्यो नि कताबाट निस्किन्छ नि, पैसा नपाउने, ए जम्मै सोध्नु पर्ने है।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
केही नै खेल्दैन थिएँ, के खेल्ने हो खै, केही नै खेल्दिनँ मैले त।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
यो सही धेरै सही पाइयो नि त।
के के गर्नुहुन्थ्यो आमा काम?
ए त्यही त हो, मकै लाउने, कोदो लाउने, धान ल्याउने, अनि हामीले सचेको गर्ने
त्यस्तो काम कति वर्षदेखि त गर्नुहुन्थ्यो तपाईँले?
गऱ्यो धेरै न कति कति।
कति वर्षको हुँदादेखि त काम गर्न थाल्नुभयो?
ए त्यो पनि बिर्स्यो अब कहाँ भन्ने।
आफूले गरेको बिर्सिन्न।
कति वर्षदेखि गरेको, 10 दिन 9-10 वर्षदेखि गऱ्यो होला।
तपाईँको पालामा 9-10 वर्षदेखि त त्यसरी काम गर्थे, अहिले 9-10 वर्षकालाई खाना खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लैदिनु पर्छ।
त नि वर्ष
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
ए
कस्तो लाग्छ?
कस्तो कस्तो धिक्कार लाग्छ, धिक्कार लाग्छ।
मलाई त आमाले भन्नुहुन्छ अहिले त मलाई त सपना देखे जस्तो लाग्छ बाबु भन्नुहुन्छ क्या। सपना हो कि विपना जस्तो भइछ अहिले त भन्नुहुन्छ क्या।
ए
तपाईँलाई त्यस्तो हुन्छ?
त्यही त नि, सपना त त्यही हुन्छ कि। ए त्यो सोद्धाखेरि
त्यतिखेर तपाईँको त माइतमा सबभन्दा बढी दुःख के थियो आमा त्यहाँ मान्छेहरूलाई?
ए कति कति बाउसो र हालो जति त्यही दुःख चुरीमा त्यो अहिले जम्मै बाँझै छ कि।
पहिला त्यसरी गरे जग्गाहरू अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
ए ए कति हो कति हो
आज 83 वर्षको उमेरमा तपाईँकै घर बसेर तपाईँ र म गफ गरे हाम है, यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा?
सम्झिरहेछ, किन नसम्झने, सम्झिन्छ।
के कुरा सम्झनुहुन्छ बा आमाको?
ए बा आमाले यस्तो दुःख गरेर फाल्यो, यस्तो थियो, यस्तो काम गर्ने थियो, हामीले सोचेको यति गर्ने थियो। अब त्यहाँबाट हुर्किएपछि फेरि अर्को घर जानु पऱ्यो फेरि। ए त्यस्तै सोचिरहेको सोच्छ। आधा घन्टा भयो कि केही भन्नै आउँदैन। यसरी झ्याम्म भएछ मान्छे, गाह्रो हुन्छ यसरी।
गाह्रो हुन्छ। कति वर्ष भने तपाईँको विवाह भएको?
ए बिहे त थाहै पाउँदैन मान्छेहरूले, यस्तै उचालिदिने रहेछ क्या। 12 वर्ष 12 वर्षमै उडाइदिएछ क्या। त्यही भएर थाहै पाउँदैन म त। यस्तो नि हुने रहेछ त नि, सपना जस्तो
कसरी भएको थियो तपाईँको विवाह?
त।
कसरी भएको थियो?
कसरी हुने थाहा नपाए, बा आमालाई थाहा नपाए चोरेर लगेको नि त।
चोरेर लगेको?
मलाई थाहै छैन कता कता लानु। यस्तो भएपछि बिग्रिने रहेछ कि, पहिला बिगारिदिएपछि, सानोमा बिगारिदिएपछि त बिग्रिने रहेछ क्या।
कसले लगेको नि त्यसरी चोरेर? को को आएको थियो?
त्यही गाउँको मान्छेहरू, गाउँ आफ्नै गाउँको, थाहै छैन।
कहाँ जाने भनेर लगेको थियो तपाईँलाई?
ए यस्तो लगाइदिउँला, यस्तो खाउँला, यस्तो भन्ने रहेछ क्या। अनि खाउँला लाउँला भन्यो गयो, थाहै छैन, बा आमालाई माया नै छैन, त्यस्तो हुने रहेछ कि। सानैमा त्यस्तो बनाइदिएको, अनि यसो बनाएपछि बिग्रिने रहेछ कि फेरि। ए बिग्रिँदै यहाँ आयो त्यो नि, वहीँ गएको फेरि यहाँ आयो, फेरि वहाँ छोडेर फेरि यहाँ आयो कि। मेरो छोराछोरी छ उता, उताको मेरो छोरी यहाँ आइरहेको छ, छोरा नि आउँछ।
ए उहाँ।
ए मेरो सानो छोरा थियो, भात खुवाइ गर्ने बित्तिकै फेरि आमा छैन भनेर, ए धन्दा गर्ने मान्छे छैन भनेर फेरि मेरो कर्म बिग्रियो। अब सबै भन्नु परेन त नि, मेरो कर्म बिग्रियो, अब साउथमाथि परेछ, यहाँ यसको आमा मलाई खाना दिने मान्छे छैन भनेर फेरि यहाँ ल्याइदियो। फेरि यो जेठाबाले, मेरो जेठाबाले हो त्यस्तो बनाएको। आफ्नै कर्म त्यसो कसलाई भन्ने हो खै।
पहिला कहाँ हो बिहा भएको? पहिला भएको
वहीँ माइततिरै हो, माइततिरै हो।
उहीँ उतै हो, यहीँ तनहुँमै हो। ए
मेरो छोरालाई भात खुवाइ गर्ने बित्तिकै यहाँ लिएर आएको। त्यो छोरा मेरो घर, मेरो बाको घर यो यो भनेर आउँछ।
अहिले पनि आउनुहुन्छ?
अहिले कता छ?
अचेल पनि आउनुहुन्छ भेट्न?
अहिले बाहिर गएको छ अरे। अनि अस्ति नै आएको, यहाँ आएको बा मऱ्यो भनेर थाहा पाएको छ र आएको, फेरि गयो। आफ्नो घर बनेछ उहाँ, ढलान घर छ उताको बाउको जग्गामा।
भनेपछि उता एउटा छोरा एउटा छोरी खानु।
एउटा छोरा एउटा छोरी।
ए अनि यहाँ ल्याउँदा तपाईँ कति वर्ष आउनुहुन्थ्यो?
यहाँ त 30 वर्ष भयो होला। यस्तो भएछ नि, अनि गनिराख्न पनि रहेछ, थाहै भएन त नि। यति वर्ष है यो वर्ष थाहै भएन। अहिले त्यो बुढो वर्षदेखि भएको छैन मरेको। त्यो बुढोले भन्ने थियो, जम्मै भन्ने थियो, म बिर्सिन्छ म त। ए कति दुःख गरेर गरेको हो त्यो बुढोले।
के के गर्नुहुन्थ्यो नि?
यस्तै बासो खनेरै खाने हो त नि, खाने थियो क्या। खाने
तपाईँले के के गर्नुहुन्थ्यो नि?
के खाने हो, बुढाले बासो खाने, हालो चढ्ने, गोरमेल गर्ने, त्यही त हो।
सबभन्दा बढी दुःख माइतमा गर्न पर्यो कि उताको घर गर्नु पर्यो कि यहाँ गर्नु पर्यो?
माइतमा गर्नु पऱ्यो नि,
माइतमा बढी दुःख गर्नु पर्यो।
माइतमा गरेर खानु पऱ्यो। अनि त्यहाँबाट सानोमा भगायो फेरि यस्तो रे उस्तो रे, फुस्सै हुने रहेछ। यस्तो मन पनि हुने रहेछ, मलाई मात्रै होइन कि सबैलाई, सबैलाई हुन्छ नि त। के अनि के के हुन्छ भन्नु भन्यो, म त भन्नु पऱ्यो। अनि
सबभन्दा राम्रो जीवन क्या आमा? छोरी हुँदा राम्रो रहेछ कि बुहारी हुँदा राम्रो रहेछ कि आमा हुँदा राम्रो रहेछ कि बजै हुँदा राम्रो रहेछ? कुन राम्रो रहेछ सबभन्दा जुनी?
के भन्ने
तपाईँले त छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, अहिले बजै पनि हुनुभयो।
ए भयो भयो
कुन राम्रो रहेछ आमा जीवन?
त्यही बुहारी भएको राम्रो भयो नि होइन र, नाता नातिनी हुनु पऱ्यो, छोरा बुहारी त्यही राम्रो भयो नि। छोरा छोरी छैन, नाता नातिनी छैन, त्यो त के राम्रो भएर नाता नातनी।
यहाँ आएर यहाँ आउँदाखेरि यो ठाउँ कस्तो थियो नि आमा त्यतिखेर?
ए यस्तो थिइनँ पहिला।
यहाँ ल्याएको तपाईँलाई कसले ल्याएको अरे यहाँ ल्याएको?
ए मेरो जेठाभाइलाई के यदि यहाँ लामा चाहिन्छ नि गुरुमालाई लामा चाहिन्छ, लामा काम गर्न आउँदाखेरि यहाँ म बस्ने ठाउँ भएन र पकाएर खाना दिने मान्छे नै छैन भनेर मलाई पारिदिएको कि।
ए
दुःख गरेर खाइयो।
त उता छोराछोरी छोडेर आउँदा मन कस्तो भएको थियो नि?
ए कति कोही दुईवटा हुर्किएको, दुईवटा यता एउटा हुर्किएकै थियो अरे छोरी। छोरा अब भात खाइ आज भात खाइ गऱ्यो, भोलि फेर यो त ठिकै पारेछ, मलाई थाहै छैन फेरि त्यो पनि ए त्यस्तो यो त नि यो त्यो थाहै छैन, यो त ल्याउने भनेर ठिकै पारेको त नि मलाई।
तपाईँ रुनुभयो कि रुनु भएन?
ए मेरो मन कतै रह्यो कतै रह्यो। यो बुढोले नि यो नै गरेर यहीँ फेरि छोडेर जानु परेन त, फेरि यो लेखेर होला नि, जानै सकिनँ। दुःख गरेछ खाछ, कहाँ चेपेर ल्यायो आमा के भयो के भयो ठटाठोटो भएर छोरो बोकेर गयो। त्यो मन पनि हुने रहेछ। त्यसो भएपछि त फेरि अब माइत गएर बस्छु नि भनेन, फेरि यहीँ आएर दुःख गर्छ फेरि। ए कति टाढो त्यो स्वामीको ओह्रालो उकालो त्यो सुरपत्ती तरेर छोरो बोकेर गयो, ए नजाने भनेन कि मलाई। यस्तो हुने भयो कति हो कति दुःख, कति हो कति हो।
के रहेछ यो जीवन भनेको?
जीवन भनेको त्यस्तै रहेछ त नि, सोचिरहेछ त। ए कोहीलाई कस्तो कोहीलाई एउटै त हुँदैन नि कसैलाई नि, कोहीलाई कस्तो कोहीलाई कस्तो हुने रहेछ। एउटै मन पनि कसैकै हुँदैन, बल बलियो कसैको एउटै हुँदैन, कोहीको कस्तो हुन्छ बल, हात खुट्टा कस्तो हुन्छ कसको देखिरहेछ।
देखिरहेको छ। तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो यहाँ?
जर्मिना यहाँ जर्मिना के यहाँ तर यहाँ छोरी उतै छोरा सानो थियो र काखमा लिएर आयो, अनि उतै बिहा भयो, अनि यहाँ आइरहेको छ, भोलि पर्सि आउँछ फेरि।
यहाँ जन्माउनु भएन? ए यहाँ आएपछि सन्तान जन्मदै जन्मेनन्।
जर्मिना यहाँ आएपछि
त्यसरी पहिला पहिला सन्तान नजन्मेपछि त्यस पहिला पहिला श्रीमानहरूले क्या म अर्को बिहा गर्छु भन्ने चलन रहेछ। तपाईँलाई त्यसो भन्नु है भन्नु भएन बाले श्रीमानले?
बिहा गर्छु भनेन, ए फेरि फेरि ए भनेन। त्यो त त्यो बाल त बिहा गर्दैन भन्ने सानोदेखिको फकाएर लगाइदिएको अरे के, अर्को यहीँ ल्याइदिएको अरे क्या, बिहा गर्दैन भन्ने रे, फकाउँदै फकाउँदै बिहा गरेको अरे। अनि
तपाईँ आउँदाखेरि उहाँ छोरा कति वर्ष हुनुहुन्थ्यो नि?
ए त्यो पनि थाहै छैन। मेरो
सानो हुनुहुन्थ्यो कि ठुलो हुनुहुन्थ्यो?
24मा आएको है।
भन्नाले यहाँका छोराछोरीलाई हुर्काउन पऱ्यो परेन तपाईँले?
ए परेन परेन, ठुलै भएछ कि।
ए ठुलै भयो।
आमाले अलि सानो छोरी छ, अनि एउटा छोरी छ, छोरा यही हो।
पहिला पहिला यो छोराछोरी नजन्मेपछि त क्या अरू अरूले पनि हेप्ने चलन रहेछ, तपाईँले हेपाइ खान पऱ्यो परेन? तेरा यहाँ छ सन्तान भएनन् भनेर अरूहरूले पनि क्या अलिक होच्याउने।
ए त्यो त गरेन, आफै आफै पाखुराले बनाएर खाएको अरे, अब खानु पऱ्यो, यो त मागेर खानु पऱ्यो पो, आफैले गरेर खाछ अनि भनेन भन्न त।
तपाईँको बेला क्या आमा त्यो पेटमा बच्चा हुँदाखेरि म दुई जुखी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् तपाईँलाई?
ए आएन त्यस्तो त, भोलि पर्सि पाउँछ भन्दा नि दुःखै गरेको गरेँ।
अनि सुत्केरी भयो बेला सुत्ने बिस्तारा कस्तो हुन्छ तपाईँको बेला?
दुःखै थियो नि त, फेर्ने लुगा नि छैन, त्यो बच्चालाई ओढ्ने नि छैन, त्यस्तो दुःख थियो कि यहीँ आउनेसम्म नै दुःखै थियो।
अनि खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी हुने बेलामा?
सुत्केरी भनेर त्यो मासु त्यो सानो सानो कुखुरा खान पर्छ भनेर सानो सानो कुखुरा काट्यो अनि झोल बनाएर खाने, त्यही हो।
अनि तपाईँहरूको त्यो अम्कनी क्या कति दिनमा अम्कन्छ तपाईँहरूको सुत्केरी हुँदा नारायण गर्ने?
ए 5 दिनमा गर्ने थियो कि, 5 दिन गर्न्थ्यो, काम गर्न नसके नि अनि 5 दिनमा चोखिएर अनि पानी छुने हुन्थ्यो कि।
5 दिनमै गर्थ्यो। अनि त्यो चोकिएपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि तपाईँले?
सकेन, रोगी भयो कि, बच्चा जन्मेपछि रोगी भयो, वर्ष दिनसम्म नि काम गर्नै सकिएन, त्यस्तो भएको।
ए, त्यो सक्नेहरूले कति दिनदेखि त गर्थे?
सक्नेहरूले त गर्छन्, गर्छन्, मैले सकिएन क्या।
मैले यो किन सोधेको भने आमा, तपाईँको पाला जमानै दुखी जमाना, काम नगरिकन खान पाइँदैन थियो, किनेर खाम पैसा हुँदैन थियो, पसल पनि हुँदैन थिए है। त्यो अब जमानै दुखी जमाना भयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे।
ए कति कति देखेछ म त।
अब अहिले पेटमा बच्चा बसे काम गर्दैनन् है, सुत्केरी अम्केसिनी 6 महिना वर्षदेखि फेरि काम गर्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ आमा भनेर सोध्न खोजेको।
ए त्यही सोचिराखेको छ नि, खाए त्यही हेर हेर मैले के देख्नु पऱ्यो होला, के सुन्नु पऱ्यो होला भन्छ क्या म एक्लै, कसैसित भन्दैन अब।
मोबाइल हेरे यो अहिलेकाले सुख पाएको देखेर क्या म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने आउँछ आउन सोच।
ए आउँछ नि, आउँछ नि, यस्तो यसरी नै खान पाएछ हामीले। कति बाउसो खानेर हालो जोतेर नि कति दुःख थियो, अहिले त खोइ खान पाएछ, झन् मिठो मिठो, नमिठो नखाने र मिठो मिठो।
त्यही भएर अब किन चाँडो जन्मेछु भन्ने सोच आउँदैन, अलि ढिलो जन्मन पाए त मैले नि सुख पाउँथेँ नि भन्ने हुन्छ नि मनमा कुरा।
ए त्यो पनि हुन्छ नि। यो मनमा कति सोचेछ, के के सोचेछ। बुढो हुनेसम्म दुइटै बात गरेर बस्ने, पहिलाको कुराहरू कामहरू, बुढो गयो कसरी गर्ने एक्लै।
ए बुढा भइन्जेल चाहिँ दुईवटा बुढाबुढी गफरेर बस्नुहुन्थ्यो।
पहिलाको दुःखहरू गर्दै अहिलेको सुख कुरा गर्ने, पहिलाको दुःख गर्ने, त्यस्तो गर्थे। बुढा नि मऱ्यो अब झन् एक्लै कति कति मान्छे लागेको त आमा आमै, कति कति एक्लै कसैको कुरा सुन्न नि पाएन, भन्न नि पाइएन, झन् त्यस्तो भयो, त्यस्तो पो लेखेछ त मलाई त। घरिघरि दम बढ्छ, आँखा नि गुवामै सुनेर निन्द्रा लाग्दैन, रातभरि छर्लङ्गै निन्द्रा लाग्दैन। मोबाइल छ, मोबाइल यति बज्यो यति बज्यो जम्मै सुन्छ रातभरि। एकासी 4 बजेपछि त झन् उठ्नु पऱ्यो।
अब यस्तो यस्तो हुँदो रहेछ क्या आमा। हुन त एक्लै भएपछि मनमा कुरा खेल्नु स्वाभाविक हो, तर मनमा कुरा खेलाइयो भने आफैले आफैलाई घाटा हुँदैन रहेछ क्या आमा। कुरा नखेलाइकन अरू अरू कुरा सम्झने, यो दुःखको कुरा नसम्झने। दुःखको कुरा सम्झेपछि मन सानो हुन्छ अनि पिर पर्छ, रोग लाग्छ, त्यस्तो हुँदो रहेछ क्या आमा।
झन् लगाइराख्ने त नि, तै पनि साथीभाइ त खोइ बिर्सिने थियो, यो साथी नै छैन। कति अझै कति बस्ने होला भने त ए ज्योतिषीहरूले हेराइदिनु हेराइदिनु भन्छु म त। मेरो भाइ हेराउने छ, म कति वर्ष अझै कहिले मर्ने हो, मेरो आयु कति पर्नु, आयु पर्नु कति छ हेर न बाबु भन्छ। अनि म त हेराउनै जान्दैन, के नजान्ने, जाने छ जम्मै, झन् मन आत्तिन्छ भनेर नभनेको क्या। लामा हो कि मेरो भाइ लामा छ।
ए
ए बाजेहरूले बाबाहरूलाई सिकाइदियो, फेरि बाबाहरूले फेरि छोराहरूलाई सिकाइदियो, नातिहरूलाई सिकाइदिएछ। हेराइदिएन, आत्तिएर म त म कहिले मर्ने होला भन्ने।
यो अहिले मन सानो बनाए जस्तो क्या आमा। त्यो तरुनी हुने बेला दुःख परेर रुन परे परेन?
बल हुनेछ रुन्न, अर्काले केही भने रुने हो नि त। बल हुनेसम्म गऱ्यो नि, दुःख भए पनि गरेर खाइयो नि।
त्यो बेलामा बिहान कति बजे उठ्नुहुन्थ्यो आमा तपाईँ?
ए कति बजे 4 बजे उठाइदिने, उठ्नै पऱ्यो।
अनि उठेर के के गर्नुहुन्थ्यो नि आमा त्यो बेला?
धान कुट्ने, मकै कोदो पिन्ने जाँतोमा अनि खाने।
यहाँ पानीको कति दुःख थियो नि त्यतिखेर,
यहीँ नै दुःखै थियो,
कहाँ जानुहुन्थ्यो पानी लिन?
दुःखै थियो अरे। उयो त वनतिर ल्याउँथ्यो, गौरीमा पानी बोकेर आउँथ्यो, दुईवटा गाउरी खापेर नि ल्याएको मैले यहाँ आएपछि नि।
त्यो बेलामा त्यसरी राति मध्यरातमा उठेर ढिकी जाँतो गरेर पानी लिने पँधेरा गएर लिएर आएर खुवाउनु भयो है आमा। त्यति भोलि पर्सि म बुढी हुँदा मेरा घरै धारो आउला, यस्तो झिलिमिली बत्ती आउला, मेरै घरको तलपट्टि गाडी आउला भनेर सोच्नु भएको थियो आमा त्यतिखेर?
ए उतिखेर सोचेन, नसोचे नि अलि अलि गरेर आइहाल्यो।
अहिले यो देख्दा कस्तो भयो नि आमा मन, यो झिलिमिली देख्दा नौलो रमाइलो लाखै लाखैन
ए रमाइलो लाग्छ नि। हेर्दै म यहाँ आएपछि यहाँ फटाफटी थियो त्यो घर, अलि ड्याम्मै भएछ।
बजारको है?
हेर त, ए चौर थिएछ नि म आउँदाखेरि।
अँ अँ
हिँडेर जाने, गाडी नआउने, यहाँ हिँडेर पोखरा जाने, फेरि उताबाट हिँडेर आउने, त्यसो गर्थ्यो।
अँ अँ
अहिले अझ मेरो मन भयो यो हिँडेर जाने पोखरामा गाडीमा चढेर जानु पाएँ, हेर्नु पाएँ कस्तो हुन्थ्यो नि भनेछ क्या।
अँ
अझ भन्दैछ भोलि पर्सि म जाने, गाडी बोलाएर जाने हो भन्दैछ। म
के हेर्न मन लाग्यो वहाँ गएर?
पहिला यस्तो घर थिइनँ, के के बनेछ के के बनेछ, ए यिनीहरूले के के ल्याएर खुवाउँछ, के के बनेछ खानेकुरा लाउने कुरा, त्यसो त हेर्न जाने हो भनेछ क्या मेरो मनमा।
अँ अँ अँ
जाने हो, म भोलि फोन गर्छु अनि गाडी बोलाउँछ अनि जाने हो भन्नेछ कि। झरौँ भने खुट्टा हुँदैन, यसो गाडी पुरा हेर्ने के।
घुमेर मात्रै आउने।
म यस्तो इच्छा छ के हो के हो त नि त्यस्तो। म त पहिला पोखरा जाने आउने ठाउँमा म त गाडीमा यसो गाडीबाट हेर्ने, म त नगई छोड्दैन।
यो जीवनभरिमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
के भन्ने है,
सबभन्दा दुःख लागेको एउटा दिन, यो दिन एकदमै मेरो मन दुखेको थियो बाबु भन्ने दिन।
के दुःख नि के पहिलाको दुःख। म त उतिखेर यो केही यस्तै होला नि भनेछ, केही नै लागेन कि केही।
त्यसो भए सबभन्दा खुसी भएको दिन नि?
अनि पछि पहिला पालि सम्झेकै थिइनँ, पछि पछि सोध्दै सोध्दै आउने रहेछ क्या। दुःख सुख, दुःख जाने सुख आउने त्यस्तो हुने रहेछ। अनि त्यही हो।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुन बेला
यो दिन मेरो मन अलि बढी खुसी भएको थियो भन्ने दिन।
भएन, भएन, खुसी मलाई कहिले नि भएन। यस्तो नि हुने रहेछ क्या, कोही कोहीलाई त्यस्तो हुने रहेछ। मलाई खुसी दिनु मलाई कहिले नि भएन, अहिलेसम्म भएको छैन खुसी, आजै नै भएको छैन क्या। मरेर गएपछि बल्ल हुने होला, मरेर गएपछि के हुने होला भनेछ। ए मरेर जानेहरू नि बोल्ने रहेछ अझल त, बोलायो भने त बोल्ने रहेछ त, थाहा छ।
थाहा छ।
अहिले यो बुढालाई बोलाउनु जाऊँ भने बोल्छ, यसरी मरेको मलाई यस्तो गरेको भन्छ। जाने भनेको
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ? यो अहिले भने बाहेक
त्यही दुःख सम्झेर त नि, त्यही दुःख सम्झिन्छ। म कहिले जाने होला भनेछ, मेरो जाने दिन पो आउने रहेछ कि के होला भनेछ। त्यही हो दुःख। मलाई सुखको कुरा, सुखको काम कहिले नि भएन। म सोचिरहेछ काम गर्न सक्ने बेलादेखिको दुःखको दुःखै। बा आमा दुःख पाउने, छिटो लगाएर खानुपर्ने, अनि अलिअलि काम गर्न सकेपछि आफूले नि गर्नुपर्ने। अनि सानोमा उडाइदियो फेरि मलाई, दुःखका दुःखै दुःख, सुख कहिले नि भएन।
अब इच्छा के छ नि तपाईँको?
इच्छा केही पनि छैन, के भन्ने हो,
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन?
केही पनि छैन अब त्यो त केही नै छैन। त्यस्तो हुनु भए त्यो लाउन पाएँ, खान पाएँ, हिँड्न पाएँ, सोचेकै छैन। यति हिँडेर जाने हिँडेर आउने पोखरा बजार कस्तो भयो होला भनेछ क्या। यो बल हुनेसम्म म पोखरा बजारै नि घुमेन क्या।
अँ
त्यो बगर छ नि, त्यो बगरतिर छिरेकै छैन कि म बिन्दुवासेसम्म गएछ, हिँडेरै आउने हेर्न जाने, अनि त्यहाँदेखि छिरेकै छैन।
अँ अँ अँ
त्यही सोचिरहेछ म जाने भनेछ, एक दिन जाने हो।
मेरो इच्छा पुरा नि हो। म हिँडेर जाने पोखरा बजार कस्तो भयो होला भनेछ के।
त्यही भएर गाडी यहाँ भए पनि एक दिन घुमेर आउन मन छ आमालाई।
म नझर्ने त्यो गाडीमा यताबाट जाँदा यता हेर्ने, यता आउँदाखेरि यता हेर्ने, त्यही सोचेछ कि छोरालाई लिएर यो पनि कहाँ घुमेछ त नि, घुमेछ छोरालाई नै लिएर जाने भनेको।
छोरालाई लाने, नातिनीले लगाइदिनुहुन्छ होला।
नातिनी जान्छ होला, नातिनी बुहारी माइत नि त्यतै बजारतिर बकारतिर।
ए
यस्तो नि मोबाइलमा देख्ने थियो कि ए बराबरीलाई मोबाइल देखाएको कि हाम्रो कसले हो देखाएको बराबरी ए सोध्ने रहेछ त नि त्यो बराबरीलाई पहिला कस्तो हुन्थ्यो कहिले च्यात्ने थियो सोधिरहने त्यो मोबाइलमा देखाएको मैले। अहिले मलाई नै देखायो फेरि कहाँ देखाउने होला अब म बोलेको कहाँ देखाउने होला।
अब सबैले हेर्छ अब।
अब ए के के गर्नुहुन्थ्यो र के के खानुहुन्थ्यो र बोले सोधेँ त नि। अनि भनेको अनि नाच्नु गान्नु नि सोधेको फेरि। अनि त्यो बुढो त घौटो परेको कुटी परेको बुढी नाच्नु हुन्थ्यो नाच्नु हुन्थ्यो भनेर एउटा फन्को नाच्यो कुपुरै परेछ त्यो बुढी। अनि त्यस्तो नि
तपाईँले तपाईँका पाला गीत गाउनुभयो गाउनु भएन नि आमा?
जे के भन्ने त नि गीत
गाउनुभयो गाउनु भएन?
गाएको
गाउनुभएको थियो। कस्ता गीत गाउनुहुन्थ्यो नि आमा?
के भन्ने खै
कस्ता गाउनुहुन्थ्यो अलिकति सुनाइदिनु न त्यो बेला।
ए ठाडो भएका पेटो भएका भन्ने थियो। एउटा म त पहिला आफूले लान नसक्ने अनि अर्को पछि पछि लाने के, स्वर निकाल्नै नसक्ने
अलिकति सुनाइदिनु त आमा। ए ए छोप्न सिपालु।
छोप्ने सुबेल्नु फेरि
त्यही पनि अलिकति आउँछ भने सुनाइदिनु गरे।
भन्नै आउँदैन फेरि। त्यो बुढीलाई मोबाइलमा देखाएको त्यही सम्झिरहेछ म त।
तपाईँले पनि त्यही भएर अलिकति भन्नुभयो भने सबैले हेर्थे।
स्वर निकाल्नै नसक्ने पहिल्यैदेखि त्यस्तै थिएँ कि अर्काको पछि पछि लाने।
अब म अर्को कुरा गर्छु। अब तपाईँले क्या आमा अहिले एक्लै भएर बसेँ, एक्लै बस्छु हुन्न भन्नुभयो नि। अब छोरा पनि घरै बस्नुहुन्छ, कहिले कहिले छोरासँग बस्ने गफ गर्ने, अनि अब आफूसँग जे छ त्यसैमा खुसी हुने हो गरे आमा है।
हजुर
अब हुँदै नहुने कुरा खोजेर पनि पाइँदैन है।
हजुर
कोही दुःखी हुन्छन्, कोही सुखी हुन्छन्।
हुन्छ।
अब यी हातका औँला पनि सबै बराबर हुन्नन्। अब यहाँ छोरा साथी हुनुहुन्छ है, छोरा पनि अब अशक्त हुनुभयो है। अब यहीँ बस्ने गफ गर्ने, छोरासँग त समय बिताउन सजिलो हुन्छ नि। छोराले कहिले कहिले आमासँग गफ गर्ने बस्ने गर्नुहुन्छ गर्नुहुन्न?
गर्दैन आउँदैन कि अलि आउँदैन लरपटे छ क्या स्वरै त्यो यो हात नचलेपछि त स्वर आउँदैन।
गफ आउँदैन? ए दाइ मैले भनेको सुन्नुभयो नि?
फर्काउन फर्काउन दुःख हुन्छ, सोध्यो अनि फर्काउन दुःख हुन्छ।
ए हुन्छ त नि आमा। अब तपाईँको यत्रा जीवनभर भोगेका कुरा हामी एकछिन आमा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो, मैले के के कोट्याएको मात्रै हुँ है। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि आमा?
ए कति मलाई खुसी लाग्छ। पहिलाको कुराहरू सोद्धाखेरि खुसी लाग्छ कि।
ल आमा खुसी हुनुहोला, तपाईँको पोखरा जाने घुम्ने इच्छा पुरा होस् है, अनि तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
ए बा कता बास कता हो नानी?
पोखरै हो आमा मेरो।
ए पोखरै हो। ए अनि यस्तै गर्दै हिँड्ने।
यस्तै तपाईँ जस्तै आमाहरूसँग यस्तै दुःख सुख गफ गर्दै अनि सबैलाई देखाउँदै हिँड्छु म।
ए
ल आशीर्वाद दिनुहोस् अनि म बिदा हुन्छु आमा।
एउटा बाबुलाई सधैँभरि सुख शान्ति होस् मैले भनेछ। मैले दिएको आशिष पाऊ, दुःख बिमार नहोस्।
हस् ल आमा आजलाई छुट्टै, नमस्ते।
ल ल ए ल ल ल।
हस्।